कहिलेकाहीँ त मेरो कास्ट देखेर मलाई पनि एकदम हेट लाग्छ कि, किनभने किन जन्म्यो होला यस्तो सानो कास्टमा जस्तो लाग्छ मलाई चाहिँ।
अँ, अँ,
बच्चा बेलामा धारामा पानी लिन जाँदा सुद्धा एकदम मलाई ढकेलेर पन्छ्याएकोदेखि लिएर त्यस्तो कुराहरू सुद्धा मैले भोगेको छु कि।
चप्पल पाइन्ट पनि उहाँको ल्याएर म हिँड्थेँ पहिला। त्यस्तो समस्या हुँदा पनि उहाँले मलाई छोड्नु भएन। अरू मान्छे भए त ए यो घरबाट केही नल्याएको रहेछ, सम्पत्ति नभएको मान्छे मलाई छोड्थ्यो।
अँ,
उहाँले मलाई छोड्नु भएन, सम्पत्ति नहोस् बस तिमी भए पुग्छ भन्दा चाहिँ त्यो टाइमदेखि नै मलाई उहाँको चाहिँ एकदम धेरै विश्वास लाग्छ।
अँ,
त सानो जात भन्दा कसैले भनिदियो भने पनि मनमा कस्तो एकदमै नराम्रो चिसो पस्छ कि, त्यस्तो चाहिँ कसैले नभनिदिए हुन्थ्यो, सबै मान्छे एउटै त हो नि जस्तो लाग्छ कि दाइ मलाई चाहिँ। यस्तो कुराहरू म मात्र होइन, म पछिको पनि छ, सानो जातहरू हुनुहुन्छ होइन, हाम्रो चाहिँ लेभल बाई लेभल हुन्छ, उहाँहरूलाई पनि त्यस्तो गर्नु भएन।
अँ, अँ,
मेरो कास्टमा ठुलो हो या सानो, हामी त रगत काट्यो भने त रगत त रातै हुने हो नि त।
अँ,
त्यस्तो गर्दा चाहिँ धेरै नरमाइलो फिल हुने रहेछ, मैले चाहिँ त्यो फिल गरेको छु कि एकदम धेरै।
अँ,
कहिले काहीँ त चप्पल ल्याएरै पोखराबाट गोर्खा, गोर्खाबाट चितवन चप्पल ल्याएर त्यस्तो हुन्छ कि हामीलाई, त्यतिसम्म समस्या थियो पहिला।
अँ,
अनि त्यसपछि बिस्तारै बुझ्दै गएपछि अनि अहिले त त्यति समस्या त भएन। घरमा त म गइरहेको हुन्छु अहिले, उहाँले चाहिँ म लाँदिनँ।
अँ,
मन्दिरको ढोका तोरण तुनालदेखि लिएर तपाईँको घरको डिजाइनिङहरू, किचनको जुन हुन्छ नि थामहरूको डिजाइनदेखि लिएर अनि फल्चादेखि लिएर टी टेबलदेखि लिएर यस बुट्टामा जुन जुन पर्न आउँछ काठको काष्ठकलाको बुट्टामा त्यो सबै गरिन्छ यता चाहिँ।
उहुँ, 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 उहुँ,
अरू ठाउँमा चाहिँ अब पैसा लिएर सिकाउला थाहा भएन होइन, मेरोमा चाहिँ फ्रीमै सिकाइदिन्छु म।
उहुँ, उहुँ,
अनि उहाँहरूलाई खाजाहरू पनि म यहीँ दिन्छु, फ्रीमै सिकाइदिन्छु म।
उहुँ, उहुँ।
इच्छुक भएको मान्छेहरूलाई यो काम एकदम राम्रो छ।
चाहिँ हामीसँग राधिका खड्गी काठमा चाहिँ बुट्टा बनाउने बहिनी हुनुहुन्छ, उहाँको श्रीमान यतापट्टि हुनुहुन्छ। स्वागत छ तपाईँहरूलाई।
तपाईँलाई धन्यवाद छ, नमस्ते।
तपाईँको नाम त राधिका खड्गी होइन, श्रीमानको नाम चाहिँ के हो?
हजुर
नमस्ते, म सागर महर्जन।
सागर महर्जन।
महर्जन।
तपाईँहरू दुईजना चाहिँ बुट्टा बनाउनुहुन्छ होइन?
हजुर हजुर,
कला, यो हस्तकला होइन? कति वर्ष हुनुभयो तपाईँले यो बनाउनु भएको?
यस्तै 12-13 वर्ष भयो होला।
उहाँ बहिनीले भन्नुहुन्थ्यो अस्ति नै काम सिक्न आउँदा आउँदै लभ पऱ्यो अनि बिहे गरेको भन्नुहुन्थ्यो, के हो खासमा कुरो?
हो, उहाँ म मङ्गलमा वुड कार्भिङमा काम गर्थेँ। अनि उहाँ चाहिँ यता ट्रेनिङ लिएर चाहिँ कहाँ के काम सिकौँ, यो काम सिक्नु पर्ला भनेर चाहिँ साधो बाटो एरियामा त प्रख्यात छ काम सिक्नको लागि भनेर ठाउँ पनि छ त्यहाँ धेरै जस्तो। अनि मङ्गलमान वुड कार्भिङमा चाहिँ प्रायः काम सिकाउँछ उता। अनि उहाँ चाहिँ अब यताकै यो बुङ्गमतीकै मान्छेको मार्फतबाट उहाँ उता काम सिक्न आउनुभएको थियो। अनि त्यही टाइममा दुईजनाको माया प्रेम बस्यो।
त्यसरी चाहिँ माया प्रेम बस्यो होइन?
हजुर
कति साल पहिला भयो हो बहिनी त्यो तपाईँहरू जुन बेला सिक्नुभयो होइन, अनि जुन बेला चाहिँ माया प्रेम बस्यो कति साल पहिला?
हजुर। अब काम सिक्न गएको त मैले पनि 12 वर्ष भइसकेको छ होइन, 12 वर्ष भइसकेको छ मैले यो काम गरेको। तर त्यो काम गर्ने टाइमको बिचमा भन्दा नि चिनेको 7 वर्षपछि यसो 1 वर्ष जति लभ परेर बिहे भएको कि खास गरी।
ए, त्यहाँ काम गर्दा गर्दा त्यहीँनिर लभ पऱ्यो होइन?
काम गर्दा गर्दै लभ पऱ्यो भन्दा नि अब कस्तो भन्ने, अब काम गर्दा गर्दै त फर्स्टमा दाइ भनियो, साथी भनियो होइन, त्यो टाइममा भन्दा पनि 7 वर्ष चिनेको 7 वर्षपछि चाहिँ मन परेको हो भनेर हामीले जस एकअर्कामा रिलेसनमा बसेको हामी चाहिँ।
त्योभन्दा 7 वर्ष पछाडि चाहिँ रिलेसन।
हजुर, चिनेको 7 वर्षपछि चाहिँ हामी रिलेसनमा बसेको।
के मन पर्थ्यो उहाँको तपाईँलाई?
उहाँ मल्टी ट्यालेन्ट हुनुहुन्छ एक त होइन, अनि जस उहाँ चाहिँ अन्डरस्ट्यान्डिङ टाइपको हुनुहुन्छ। अब 7 वर्ष बुझिसकेपछि त मान्छेलाई धेरै बुझ्छ नि त 7 वर्ष भनेको त। त्यसपछि ए अब चाहिँ ठिक हुन्छ होला, सायद उहाँ नै होला भन्ने हिसाबले।
त्यो चाहिँ तपाईँलाई मनमा त्यस्तो भयो होइन? कसले प्रपोज गर्नुभएको तपाईँहरू दुईजनामा?
प्रपोज त गरेनौँ हामीले एकले अर्कालाई। अब यसो घुमिन्थ्यो सँगै जाउँ न भनिन्थ्यो बाहिर, यसो गएको बेलामा अब जता गए पनि ल यहाँ छु म आज भनेर फोन गरेर ल्याउनुहुन्थ्यो उहाँले पनि, मैले पनि म नि कतै छु भने नि म नि यहाँ छु भन्ने हुन्थ्यो। भेट्दा भेट्दै घुम्दा घुम्दै अब मन परेर काम गर्नै गएको हिसाबले जाँदाखेरि चाहिँ ल अब हामी सँगै बसौँ न भन्ने हिसाबले बस्या।
तपाईँलाई चाहिँ उहाँ बहिनीको चाहिँ के बानी मन पर्थ्यो? जस्तै हुन्छ नि हरेक चिज मनपर्छ, अनि के बानी मन पर्थ्यो उहाँको?
उहाँले भने जस्तै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ अनि धेरै सपोर्ट गर्नुभयो उसले चाहिँ मलाई। अब यहाँसम्म आउनुको कारण पनि उयो हो, नभए त अहिलेसम्म त म कहीँ कुनै ठाउँमा त्यही विदेशमा गएर खाडी मुलुकमा गएर काम गर्नु पर्थ्यो होला। सपोर्टिभ कोही पनि थिएन। अनि उसले चाहिँ सपोर्ट गर्नुभयो। उहाँको चाहिँ अब अन्डरस्ट्यान्डिङ छ क्या, उहाँ सबै कुरा बुझ्नुहुन्छ, मेरो दुःखको बारेमा सबै कुरा बुझ्नुहुन्छ। अनि त्यही भएर
तपाईँको अवस्था चाहिँ कस्तो थियो त्यो बेला? को को हुनुहुन्थ्यो घरमा?
घरमा चाहिँ अब आमा बुवा दुवै हुनुहुन्थ्यो, दिदी पनि हुनुहुन्थ्यो। अनि त्यही हाम्रो कास्ट नमिलेको प्रब्लमले गर्दा चाहिँ घरबाट अलिकति नमिलेको भएर चाहिँ घरबाट निस्किनुपर्ने बाध्यता भएको थियो मेरो त्यो टाइममा। अनि त्यहाँबाट चाहिँ निस्किँदा चाहिँ अब आफूसँग त केही पनि थिएन, न औजार थियो न के थियो न पैसा थियो। अनि त्यो टाइममा चाहिँ मङ्गलमान वुड कार्भिङमा चाहिँ मङ्गलमान साहु चाहिँ एकदमै उहाँले म धेरै सपोर्ट गर्छु। उहाँले गर्दा चाहिँ उहाँकोमा काम गर्ने मौका पाएको टाइममा चाहिँ उहाँकै हो हाम्रो मेरै अब के भन्छ वाइफको प्यान्ट र चप्पल ल्याएर चाहिँ म जान्थेँ हिँडेर। यहाँबाट पैसा थिएन, गाडी भाडा पनि थिएन त्यहाँमा, हिँडेर जान्थेँ। त्यहाँ काम गर्दै गर्दै अलिअलि पैसा कमाउँदै आफ्नै ज्यावल।
बिहे गरेपछिको कुरा।
हजुर बिहे गरेपछिको कुरा हो चाहिँ सबै। अनि त्यहीँ काम गर्दै अनि अलिअलि पैसा जम्मा गर्दै अलिअलि सामान जम्मा गर्दै अनि अहिले यहाँ पुगेको म।
ए, तपाईँले चाहिँ उहाँको प्यान्ट र चप्पल लाउनुहुन्थ्यो भन्नुभयो होइन?
हजुर हजुर पहिला
किन तपाईँसँग नभएर त्यो बेला?
हजुर घरबाट निस्किँदा मैले केही सामान लिएर आएको थिएन। अब हजुर के भन्छ त्यो बुवाको पनि अब आफ्नो कमाइ हुन्छ होइन, बुवाको चाहिँ अब आफ्नो कमाइमा चाहिँ अब जस्तै कि अब बुवाको कमाइमा चाहिँ किन म हक जताउँ होइन, त्यो भनेको त एकदम नराम्रो कुरा हो नि त। आफै कमाउँ आफै के गरौँ, बुवाको सम्पत्ति भनेको पछि आफ्नै हो, त्यो पनि सोच्थेँ म पहिला होइन। बुवा भनेको त एकछिनको 1-2 वर्ष 3 वर्ष 4 वर्ष बरु रिसाउला, त्यसपछि बरु मान्ला भनेर चाहिँ अहिले हाफ
अहिले चाहिँ के छ तपाईँको?
आधा आधी।
आधी आधी।
जस्तै तपाईँले जात नमिलेर भन्नुभयो होइन?
यो नेवार कम्युनिटीमा चाहिँ यस्तो छ, छेत्री बाहुनहरूको भन्दा पनि अलिक कडै जस्तो लाग्छ मलाई चाहिँ, एकदम धेरै हुन्छ यसमा त झन्,
छुवाछुत हुन्छ यसमा नि नेवारहरूमा?
अब आजकल चाहिँ 21st सेन्चुरीमा चाहिँ अब छुवाछुतको त अब कम भइसकेको रहेछ, त्यो टाइममा चाहिँ धेरै छुवाछुत थियो।
एकदम कम भइसकेको छ।
अब आजकल
के थियो तपाईँ अर्को चाहिँ के हुन्छ? मैले त आज मात्रै सुनेको छुवाछुत भन्ने कुरा नेवारमा होइन। तपाईँहरू चाहिँ कुन नेवारभित्र नि केमा चाहिँ छुवाछुत हुन्छ, कुन जातमा?
म चाहिँ ज्यापु परेँ, महर्जन ज्यापु, अनि ऊ चाहिँ खड्की कसाई पऱ्यो, मासुको जुन त्यो व्यापार गर्छ नि।
ज्यापो।
अनि म चाहिँ अब ज्यापु पऱ्यो भने अलिकति छुवाछुतमा चाहिँ हाम्रो त्यस्तो भइरहेको हुन्छ, तर आजकल चाहिँ त्यस्तो छैन, अब बुझ्नेले बुझ्छ।
तर
आजकल
खड्की।
पनि एउटा समुदायभित्र चाहिँ यो कुराहरू अझै पनि लुकेर बसेको छ क्या, मान्छेहरूले मुखबाट छैन भने तापनि यो चाहिँ समुदायभित्र चाहिँ अलिअलि लुकेर बसेको छ क्या, अब पुरै दाग गएको छैन भनौँ न,
खड्कीहरूलाई चाहिँ के नेवार समुदायमा अलि
अलि टाढै राख्छ।
अलि टाढै राख्ने, तपाईँको चाहिँ
हजुर हजुर।
मेरो त जुन पनि चल्छ पूजासुजा।
तपाईँको जुन पनि चल्ने।
हजुर नेवार र बाहुन तामाङहरू, नेवार तामाङसँग बिहे गरेर नेवार बाहुनसँग बिहे गरेर इन्टरकास्ट भन्छ होइन। इन्टरकास्ट भनेको चाहिँ मलाई के लाग्छ भन्नाले जातको कुरा हो क्या यो। अब बाहुनमा पनि पौडेल आचार्य त्यस्तो त्यस्तो होला नि त, पौडेल आचार्य बिहे गरेर त इन्टरकास्ट भन्दैन। नेवारमा चाहिँ अब नेवार कम्युनिटीमै महर्जन र खड्की, महर्जन पोरे, महर्जन श्रेष्ठ, महर्जन बज्राचार्य बिहे गरेर पनि इन्टरकास्टै भन्छ कि हामीले चाहिँ।
तपाईँलाई चाहिँ जस्तै बहिनीलाई होइन, तपाईँलाई चाहिँ अलिकति टाढै राख्थ्यो भन्नुभयो होइन, त्यस्तो गर्दा चाहिँ तपाईँलाई चित्त दुख्थ्यो कि दुख्दैन थियो?
कहिलेकाहीँ त मेरो कास्ट देखेर मलाई पनि एकदम हेट लाग्छ कि, किनभने किन जन्म्यो होला यस्तो सानो कास्टमा जस्तो लाग्छ मलाई चाहिँ। अब हुन त अब त्यो चाहिँ अब पहिला पुर्खादेखि नै मेरो अब हुन्छ नि बाउबाजेदेखि नै त्यही कास्ट हो होइन, अहिले आएर चाहिँ मेरो चाहिँ चेन्ज भयो होइन, त्यस्तो थिएन नि त पहिला पहिला। तर धेरै नरमाइलो फिल हुन्छ, एउटा मनमा चिसो बस्छ कि त सानो जात भन्दा कसैले भनिदियो भने पनि मनमा कस्तो एकदमै नराम्रो चिसो पस्छ कि, त्यस्तो चाहिँ कसैले नभनिदिए हुन्थ्यो, सबै मान्छे एउटै त हो नि जस्तो लाग्छ कि दाइ मलाई चाहिँ।
त्यस्तो लाग्छ। अहिले त तपाईँको श्रीमानले तपाईँलाई एकदम साथ दिनुभएको छ होइन? कति तपाईँ जस्तै खालको जातमा अलिकति हेपाइहरू सहेर बस्नेहरू पनि हुनुहुन्छ होला होइन?
एकदम मैले त धेरै नै फेस गरेको छु कि, बच्चा बेलामा धारामा पानी लिन जाँदा सुद्धा एकदम मलाई ढकेलेर पन्छ्याएकोदेखि लिएर त्यस्तो कुराहरू सुद्धा मैले भोगेको छु कि। अनि त्यही कारणले गर्दा यस्तो कुराहरू म मात्र होइन, म पछिको पनि छ, सानोका जातहरू हुनुहुन्छ होइन, हाम्रो चाहिँ लेभल बाई लेभल हुन्छ, उहाँहरूलाई पनि त्यस्तो गर्नु भएन। मेरो कास्टमा ठुलो हो या सानो, हामी त रगत काट्यो भने त रगत त रातै हुने हो नि त। त्यस्तो गर्दा चाहिँ धेरै नरमाइलो फिल हुने रहेछ, मैले चाहिँ त्यो फिल गरेको छु कि एकदम धेरै।
तपाईँलाई काम गर्ने ठाउँतिर यताउता पनि त्यस्तो हुन्थ्यो
काम गर्ने ठाउँहरूमा चाहिँ भएन कहिले पनि।
खानेकुराहरूमा?
काम गर्ने ठाउँहरूमा चाहिँ मैले त्यस्तो फेस गर्नु परेन, मेन भनेको आफ्नै सोसाइटीभित्र चाहिँ पर्यो।
सोसाइटीभित्र पनि खानेकुराहरू पनि छुन नमिल्ने हुन्छ कि के हुन्छ?
पूजा गर्न बिहानै सबभन्दा अब सुरुवातले भन्नुपर्दा बिहानै पानी लिन जान्छौँ, पानी लिन जाँदाखेरि ए देउतालाई चढाउन लगाएको पानी छुनु हुँदैन भनेर पन्छ्याएको।
अनि यसो छोइदिँदा पनि पानि सबै ए छोइदियो भनेर पानी खनाइदिएको भुइँमा होइन, यसले छोयो भनेर पानी खनाइदिएको, पख पख हामी पहिला थाप्छु तिमी पछि थाप भन्ने कुराहरू त्यस्तो भयो। अनि पूजाको सामानहरू लिएर जाँदा ए अलि परे बस है छुन्छ भनेको त्यस्तो। अब खाजाहरू होइन, अब यसो कसैले माया गरेर खाजा खान बोलायो भने पनि एकछिन पख है तिमीलाई एकछिनमा दिन्छु भन्नेसम्म पनि भयो कि दाइ। अब कति अब हुन्छ नि कस्तो भयो होला कि त्यो टाइममा, अब धेरै नरमाइलो फिल भयो मलाई चाहिँ।
दलित भन्ने र क्षेत्री बाहुनमा चाहिँ सुनेको थिएँ होइन, र तपाईँहरूभित्र नि यस्तो हुँदो रहेछ भनेर मलाई चाहिँ थाहा थिएन। तपाईँले चाहिँ
यो त पुर्खौँदेखि हो त यो त।
जस्तै बिहे गर्नुभयो होइन, बिहे गरेर अनि घर लानुभयो कि नै त्यो बेला?
लगेन, हामी त रन म्यारेज हो, हामी त भागेको भागै थियौँ परिवारसँग त डराएर।
ए, परिवारले चाहिँ त्यो बेला अस्वीकार नै गरेका थियो।
हजुर अहिले त त्यस्तो छैन, अहिले अलिअलि बुझ्नु भइरहेको छ उहाँले पनि होइन। अब बुझोस् पनि पुरै बुझोस् होइन उहाँहरूले। अब पहिला पहिला चाहिँ धेरै नै खोज्न आउनुहुन्थ्यो हामीलाई भाग्दाखेरि, कहिले चितवन भाग्नुपर्ने, कहिले बुटवल, कहिले पोखरा। अब हामी चाहिँ त्यो भाग्दा चाहिँ त्यो केही अब समस्या त पैसा समस्या भएन, किन जहाँ जाँदा पनि हाम्रो त्यो काम गर्ने सामान लिएर जान्थेँ।
यही सिपले नै हामीलाई खाना दिइरहेको थियो।
ए, तपाईँहरू जुन ठाउँमा गए पनि यही सिप गर्नु नि।
यही सिप, यही काम गर्थेँ।
यही सिपलाई हामीले एकदम मनदेखि नै यही कामले नै हामीलाई जता भाग्दा पनि साथ दियो। यो कामले चाहिँ एकदम साथ दियो मलाई। त्यही भएर त यो सिप सिकेको चाहिँ मलाई कुनै यत्तिकै सिकेँ जस्तो लाग्दैन कि।
तपाईँलाई जति बेला समस्या परियो होइन,
हजुर,
हजुर
जति बेला समाजसँग परिवारसँग भाग्नु पर्यो, त्यो बेला पनि यो सिप काम लाग्यो।
यो सिप काम लाग्यो मलाई चाहिँ।
जस्तै सिप चाहिँ के रहेछ अहिले यसो विचार गर्दा चाहिँ?
अब सिप त धेरै थरीको छ, तर यो चाहिँ अलि अरूभन्दा अलि फरक छ भन्ने कुरा, यसले चाहिँ हाम्रो पुरानो संस्कृतिलाई पनि बचाउने कुराहरू होइन, यस्तो कुरा भएको कारणले गर्दा चाहिँ यो चाहिँ एकदम जरुरी खालकै काम हो जस्तो लाग्छ कि मलाई चाहिँ।
जस्तै सिप भन्ने चिज त तपाईँले यो सिक्नुभयो होइन, अरूले अरू अरू सिप सिक्दा पनि त आफूले सिक्यो भने त फाइदै हुन्छ होइन?
हजुर, एकदम सिप चाहिँ सिक्नै जरुरी छ। अब जसले नि भन्छ नि म पढ्छु पढ्छु पढ्छु, पढाइ भन्दा पनि आफूमा सिप हुन जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। मैले पनि धेरै पढेको छैन होइन, त्यो कारणले गर्दा चाहिँ मैले जानेको बुझेको 10सम्म त मैले पनि पढेको छु, तर पनि पढाइ पनि चाहिन्छ, तर त्यो सँगसँगै आफूसँग सिप हुन चाहिँ एकदम जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै म यता सोध्न चाहेँ उहाँलाई, जस्तै तपाईँहरू एकदम त्यो बेला भाग्दै हिँड्नुभयो होइन, दुःख पनि भयो होला, के के समस्याहरू झेल्नु पर्यो त्यो बेला चाहिँ?
हजुर समस्या के झेल्नु पऱ्यो भन्नाले अब एक ठाउँमा चाहिँ बसेर काम गर्न नसकिने, अब काम गरेको पैसा सबै यताउता गएर उडाइदिन्थ्यो। जस कहिलेकाहीँ अब हामीसँग 10,000 रुपियाँ काम गरेर 10,000 रुपियाँ छ भने चाहिँ अब यताबाट यस्तो खबर आयो भने हामी फेरि भाग्नु पऱ्यो त्यो टाइममा। अनि यताबाट उता भाग्दा चाहिँ त्यो 10,000मा सकिने क्या। अनि हुन त भन्न साथै त काम पाइहाल्ने थियो। यो काममा चाहिँ मलाई कुनै पनि रोकथाम थिएन। ए मलाई बुट्टा काम आउँछ भनेपछि ओहो ल आउनु मेरोमा काम गर्नु भन्थ्यो। त्यहाँ काम गर्दा गर्दा पनि फेरि कुनै खबर आयो भने फेरि यताबाट उता भाग्नुपर्ने, यताबाट उता भाग्नुपर्ने। कहिले काहीँ त चप्पल ल्याएरै पोखराबाट गोर्खा, गोर्खाबाट चितवन चप्पल ल्याएर त्यस्तो हुन्छ कि हामीलाई। त्यतिसम्म समस्या थियो पहिला। अनि त्यसपछि बिस्तारै बुझ्दै गएपछि अनि अहिले त त्यति समस्या त भएन। घरमा त म गइरहेको हुन्छु अहिले, उहाँले चाहिँ म लाँदिनँ,
ए, अहिलेसम्म लानु भएको छैन?
लगेको थिइनँ। जस लान त मन छ, अब अहिले पनि लग्दिनँ म।
उहाँहरूले अब त बुझ्नुहुन्छ होला नि, उहाँहरूले नि अब अहिले त अरू अरू जातको पनि छुवाछुतहरू त्यति हेर्दैन होइन, अब त बुझ्नुहुन्छ होला नि त, उहाँलाई ल्याउनु भन्नुहुन्न घरमा?
कहिलेकाहीँ भन्नुहुन्छ, फेरि कहिलेकाहीँ चाहिँ फेरि हुन्न पनि भन्नुहुन्छ होइन। अब प्रायः जस्तो त्यही पुरानो मान्छेहरूको, हजुर
उहाँहरू पनि त्यही समाजले बाँधिएको ठाउँमा भएर नि होला होइन यसमा पनि।
पुरानो समाज हो, तिमीले ल्याउला हामी के मुख देखाएर बस्ने यता, त्यस्तो नि कुरा आउँछ कुनै कुनैमा होइन। त्यो पनि स्वाभाविकै कुरा हो पुरानो मान्छेहरूको त होइन। अब हामी जस्तो यङ जेनेरेसनको मान्छेहरूले त त्यस्तो कुरा चाहिँ अब गर्नु भएन। जस्तै कि अब मेरो छोरा छ, कसै कसैले भन्छ यहाँ तिमी पनि त पहिला छोरा थियो, आमा बाउले यस्तो गर्यो तिमीले छोडेर आयो, तिम्रो पनि छोरा छ, तिमीलाई पनि छोडेर भने के हुन्छ भनेदेखि म केही भन्दिनँ, उसको खुसी हो, जहाँसुकै हिँड्नुहोस्, हामी आफ्नो कमाइमा आफै बसौँला, त्यस्तो लाग्छ मलाई चाहिँ।
अहिले त तपाईँहरू यहाँ जहाँनिर यहाँ भैँसेपाटी होइन, बुङमती, यहाँनिर तपाईँहरूले चाहिँ बुट्टाहरू बनाउनुहुन्छ, अनेक थरीको ढोकाहरू झ्यालहरू बनाउनुहुन्छ होइन।
बुङमती
अहिले चाहिँ तपाईँहरूलाई त्यस्तो समस्या छ कि छैन समाजबाट त्यस्तो?
समस्या त समाजमा त केही समस्या छैन अहिलेसम्म। सबैले चाहिँ एकदमै अहिले चाहिँ ओहो सागरले यस्तो गरेर हिँडेछ, अहिले दुईजना बुढाबुढी मिलेर यस्तो गरेको छ भने चाहिँ एकदमै धेरै नै सपोर्ट आइरहेको छ अहिले सबैमा।
अलिक समस्या के छ भन्नाले अब त्यही अब हामीले काम गरेर हिँडिरहेको छ, मान्छेलाई के लाग्छ भन्नाले धेरै पैसा कमाएको जस्तो लाग्छ, तर प्रायः जस्तो हाम्रो पैसै फसिरहेको हुन्छ क्या कुनै न कुनै ठाउँमा। उनीहरूलाई चाहिँ के लाग्छ भने यसले यति पैसा कमाएको छ, के गरिस् यो पैसा, जग्गा किन्यो यस्तो गरियो भन्नुहुन्छ होइन। अब उहाँ थाहा छैन कि यति पैसा फसिरहेको छ हाम्रो, यति पैसा लिन बाँकी छ, त्यस्तो थाहै हुँदैन क्या उहाँलाई।
त्यस्तो चाहिँ उहाँहरूले सोच्नुहुन्छ।
सोच्नुहुन्छ, सबैले सोच्छ यो कुरा त,
त्यो त मनमा आफ्नो पीडा त आफैलाई थाहा हुन्छ होइन।
आफैलाई थाहा छ त्यो त।
जस्तै तपाईँहरूको चाहिँ बिहे भयो होइन, अहिले छोराछोरी कति?
छोरा एउटा
छोरा एउटा, छोरा एउटा। तपाईँहरू यहाँ जो जहाँनिर बस्नुभयो यहाँ चाहिँ कति वर्ष भयो यहाँ बस्नुभएको?
कति भयो यस्तै म घर छोडेर 6 वर्ष भनेपछि म यहाँ बसेको चाहिँ यस्तै 4-5 वर्ष हुन लागिसक्यो। एक वर्ष चाहिँ उता माथि बसेको थिएँ भेले भन्ने ठाउँमा, त्यहाँबाट छोडेर म यहाँ आएर बसेको फेरि।
4-5 वर्ष। जस्तै तपाईँहरूको यो बुट्टाहरू चाहिँ के के बनाउनुहुन्छ? फेरि अस्ति बहिनीले त भन्नुहुन्थ्यो होइन, के के को के के बनाउनुहुन्छ?
यसमा मन्दिरको ढोका, तोरण तुनालदेखि लिएर तपाईँको घरको डिजाइनिङहरू, किचनको जुन हुन्छ नि थामहरूको डिजाइनदेखि लिएर अनि फल्चादेखि लिएर टी टेबलदेखि लिएर यस बुट्टामा जुन जुन पर्न आउँछ काठको काष्ठकलाको बुट्टामा त्यो सबै गरिन्छ यता चाहिँ।
त्यो सबै चिज बहिनीलाई सिकाउनु भएको छ हजुरले?
सिकाएको छु।
के के गर्नुहुन्छ बहिनीले त तपाईँ भन्नु त आज?
अब बहिनीले मूर्ति बाहेक चाहिँ सबै गर्नुहुन्छ।
मूर्ति बनाउनु बाहेक अरू सबै गर्नुहुन्छ होइन?
हजुर
अरू के के गर्नुहुन्छ मूर्तिभन्दा? मूर्ति अलिक गाह्रो हुन्छ हो।
मूर्ति त म पनि यति त पर्फेक्ट त छैन, तैपनि हतारको टाइममा त गरिदिन्छु।
धेरै गाह्रो।
हाम्रो मूर्ति गर्ने मान्छे हाम्रो यहीँ अगाडि नै हुनुहुन्छ एउटा, अर्को चाहिँ म तल बुङ्गमतीतिर पनि दिन्छु, त्यहाँ पनि धेरै काम गर्ने मान्छेहरू हुनुहुन्छ। त्यहाँ चाहिँ कारखाना कम, काम गर्ने मान्छे धेरै छ बुङ्गमतीमा चाहिँ। अनि हामी चाहिँ मूर्ति वहीँ उहाँलाई दिन्छु, एकदम फिनिसिङ पनि आउँछ। अनि कुनै कुनै कुरा चाहिँ म सिक्दै पनि छुइनँ मूर्तिहरूको बारेमा होइन। बहिनी अनि हाम्रो यो बहिनीको लागि चाहिँ अब के छ भन्नाले उहाँले चाहिँ मैले चित्र कोरेर दिइसकेपछि जस्तो कोरिदियो उहाँले दुरुस्तै त्यस्तै बनाइदिन्छ।
कस्तो लाग्छ आफ्नो श्रीमतीले त्यस्तो आफूले दिएको काम चाहिँ राम्रोसँग गरिदिँदा चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ?
मलाई त एकदम प्राउड फिल लाग्छ होइन। कहिलेकाहीँ अलिकति अलिकति काम बिगार्नुहुन्छ, त्यो टाइममा चाहिँ म गाली त गर्दिनँ, यस्तो गर्ने हो भनेर म देखाउँछु मात्रै उहाँलाई होइन। अनि उहाँले बुझ्नुहुन्छ सबै कुरा। यस अरूलाई जस्तो हात समातेर सिकाउनु पर्ने, गाली गर्नुपर्ने छैन, उहाँले मजाले एकदम दिमागले एकदम क्याच गर्नुहुन्छ क्या।
बहिनीलाई चाहिँ यस्तो साथ दिने श्रीमान होइन, तपाईँलाई बाहिर त्यसरी भाग्दै हिँड्दा चप्पल बोकेर हिँड्यो भन्नुभयो, तपाईँको प्यान्ट अनि चप्पल लगाएर काममा गयो भन्नुभयो होइन, त्यो त अलिकति सुन्दा पनि अलि अनौठो अनि दुःख पर्दा त्यस्तो गर्ने त अनि होइन खासमा त।
हजुर हजुर
त्यस्तो खालको श्रीमान पाउँदा चाहिँ कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु उहाँको सपोर्ट अनि उहाँको अन्डरस्ट्यान्डिङले गर्दा त आज यसरी कारखाना खोलेर हामी एकले अर्कालाई साथ दिएर यहाँसम्म छौँ। खुसी लाग्छ मलाई चाहिँ एकदम, उहाँ जस्तो श्रीमान पाएँ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले चाहिँ अस्ति पनि भन्नुभएको थियो होइन, श्रीमानले जति दुःख पाए पनि जति पैसै नकमाए पनि श्रीमानलाई नछोड्नु होला भनेर तपाईँले एउटा सन्देश दिनुभएको थियो त्यो बेला होइन।
हजुर।
धेरैजनाले चाहिँ त्यो कुरा सुनेर कमेन्ट गर्नुभएको थियो, कमेन्ट पढ्नु भएको थियो मैले खिचेको भिडियोमा?
मैले पढेको थिएँ त्यो टाइममा।
के के भनेको थियो त?
एकदम राम्रो गर्नुभयो, श्रीमानले साथ दिनुपर्छ। अनि कस्तो धेरै कमेन्ट छ, मैले चाहिँ प्रायः जसो चाहिँ धेरै होइन यो टक्क चाहिँ हेरेको थिएँ। म नि अब उहाँले भनेको म एकदम सहमत छु, किनभने म एक टाइम त एकदम बिरामी भएको थिएँ, लगभग यस्तै एक हप्ता 10 दिनसम्म बिरामी भएको थिएँ। सबै काम यहाँ यो कारखानादेखि लिएर साइटकोदेखि लिएर सबै काम उहाँले हेर्नुभएको थियो। त्यो टाइममा मैले केही गर्न सकेको थिइनँ, हस्पिटलमै थिएँ म। अनि त्यत्रो दिनसम्म अरू मान्छे भएको भए त यो मान्छे कति बिरामी भएको, यसलाई त यस्तो गर्नुपर्छ नि दिमागमा त आउँछ नि थटमा त। उहाँले त हस्पिटलमा दिनभरि बस्नुभयो, फेरि काम पनि यहाँ गर्नुभयो, फेरि उता कहाँ साइट भिजिट पनि गर्नु जानुभयो। त्यो टाइम चाहिँ मलाई एकदमै मनै कस्तो अब खुसी पनि लागेको थियो कि म एकदमै खुसी भएको थिएँ त्यो टाइममा, यस्तो बुढी पाएँ मैले, अरू भएको भए कस्तो गरिदिन्थ्यो होला, छोडेर जान्थ्यो होला।
केयर पनि गर्नुभयो होइन? अरू भएको भए त अहिलेको समयमा त छोडेर जान्थ्यो होला होइन?
अहिलेको समयमा छोडेर जान्थ्यो, कसम छोडेर जान्थ्यो, गइहाल्थ्यो जोसुकै होस्, पैसा छैन कोही छैन।
तपाईँलाई चाहिँ त्यस्तो त्यो बेला जुन बेला तपाईँ समस्यामा हुन्थ्यो नि होइन, तपाईँहरू दुईजनै समस्यामा हुन्थ्यो होइन, त्यो बेला चाहिँ मेरो बुढीले मलाई छोडेर जान्छ जस्तो लागेको थियो कि थिएन?
हजुर छैन, मलाई उहाँमाथि एकदम विश्वास छ। उहाँमाथि मलाई सबभन्दा पहिलो विश्वास के लागेको थियो भने जुन दिन म घर छोडेर आउँदा मसँग केही पनि थिएन, अब चप्पल ल्याएर पनि मैले भनेँ नि तपाईँलाई, चप्पल पाइन्ट तरे पनि उहाँको ल्याएर म हिँड्थेँ पहिला। त्यस्तो समस्या हुँदा पनि उहाँले मलाई छोड्नु भएन। अरू मान्छे भए त ए यो घरबाट केही नल्याएको रहेछ, सम्पत्ति नभएको मान्छे मलाई छोड्थ्यो, उहाँले मलाई छोड्नु भएन, सम्पत्ति नहोस् बस तिमी भए पुग्छ भन्दा चाहिँ त्यो टाइमदेखि नै मलाई उहाँको चाहिँ एकदम धेरै विश्वास लाग्छ।
कहिलेकाहीँ झगडा हुन्छ कि हुँदैन दुईजनाको कहिले?
अब त्यस्तो ठुलो झगडा भनेर ठुलो झगडा पनि भएको छैन, गर्नु पनि हुँदैन। सानोतिनो भनेको अब अलिकति उहाँले भन्दा मलाई अलिक चित्त नबुझ्ला, मैले भन्दा उहाँलाई अलिक चित्त नबुझ्ला, त्यतिसम्म त भइहाल्छ नि।
अलिअलि ठाकठोक मात्रै होइन।
हजुर, अलिअलि अलिअलि हुन्छ। त्यही पनि हामी त बेलुका झगडा परेछ भने बिहानसम्म त बोली त्यो मनै मान्दैन कि। अब अहिले बिहान अलिकति रिसाएछु भने बिहान खाना खाने बेलासम्म मनै मरिसकेको हुन्छ क्या, खाना खाऊँ न हामी सँगै भन्ने हुन्छ क्या हाम्रो चाहिँ।
त्यस्तो हुन्छ।
हजुर
त्यसो तपाईँलाई सम्पर्क गर्नलाई होइन, अस्ति टिकटकमा धेरै खोजेँ, फेसबुकमा नि खोजेँ भन्नुभयो होइन धेरैजनाले होइन, यहाँनिर चाहिँ सामानहरू अर्डर गर्नलाई चाहिँ कसरी सम्पर्क गर्ने?
हजुर हजुर
जस्तै टिकटकमा के छ, तपाईँको नाम त राधिका होइन, टिकटकमा चाहिँ के छ हजुरको?
हजुर। मेरो चाहिँ टिकटकको नाम चाहिँ नेवा सफलता महर्जन भनेर छ होइन। अब मेरो सायद कतिजना कन्फ्युज हुनुभयो होला, राधिका रहेछ भनेर खोज्नुभयो होला होइन। तर मेरो चाहिँ टिकटकमा चाहिँ साधिका 70 कोड भयो, अनि नेवा सफलता महर्जन यो चाहिँ मेरो आइडी भयो। अनि त्यसपछि हाम्रो फेसबुक पेजमा तपाईँले मलाई खोज्नुभयो भने Sagar Radhika arts and handicraft, हाम्रो चाहिँ यो मार्केट के अरे यो चाहिँ मार्केट प्लेसमा पनि छ। हाम्रो यो मार्केट प्लेसमा गएर पनि के अरे Sagar Radhika arts and handicraft भनेर सर्च गर्नुभयो भने हामीलाई भेटाउन सक्नुहुन्छ। अनि कन्ट्याक्ट नम्बर चाहिँ उहाँले भन्नुहुन्छ।
कन्ट्याक्ट नम्बर चाहिँ 9849930117, यो एनटिसी, यसमा वाट्सएप पनि गर्नु सक्नुहुन्छ तपाईँले। अनि 9803737384, यसमा चाहिँ भाइबर नम्बर।
यसमा चाहिँ सम्पर्क भयो भने तपाईँहरूसँग सम्पर्क हुन्छ र यो सामानहरू चाहिँ अर्डर गर्न सक्नुहुन्छ उहाँहरूले होइन?
हजुर।
विशेष चाहिँ के भन्न चाहन्छु भने चाहिँ प्लिज फोन भन्दा नि हामीलाई वाट्सएप भाइबर गरिदिनु होला।
अनि
त्यस्तो भयो भने चाहिँ हामीलाई हजुरसँग कन्ट्याक्ट गर्न चाहिँ एकदम सजिलो हुनेछ।
कन्ट्याक्ट गर्न पनि अनि तपाईँहरूसँग जुन जुन फोटोहरू छन् त्यो पठाउन पनि सजिलो भयो नि होइन?
कल भनेको कहिले उठ्न सक्छ, कल कहिले उठ्न सक्छ कहिले नउठ्न सक्छ। वाट्सएप गर्नुभयो भने चाहिँ हजुरलाई म्यासेजको रिप्लाई आउँछ।
यो कल गर्दा धेरै समस्या किन आउने भन्नाले अब अस्ति उहाँले नम्बर दिनुभएको थियो मेरो यो एनटिसीको, त्यसमा वाट्सएपमा त मेसेज आइराखेको थियो मलाई, कल आउँदा चाहिँ फेरि मैले हेलो भन्दा नबोल्ने क्या, हेलो भन्दा नबोल्ने।
त्यो चाहिँ यस्तो होला, उहाँ लेडिजले बोल्नुभयो होइन त्यो बेला भिडियोमा, हामीलाई पनि आउँछ त्यस्तो खालको फोन, हाम्रो पनि नम्बर हुन्छ होइन, हामीलाई पनि फोन गर्नुहुन्छ अनि हामी केटा मान्छे बोल्यो भने कोही पनि बोल्नै हुन्न।
हो, त्यो टाइममा चाहिँ मलाई यति दिक्क पारेको थियो कि अब यहाँ काम गर्ने मान्छेहरू सबैले देख्नुभएको थियो, मलाई यति फोन आएको थियो कि लगभग 200-300 भन्दा पनि त्यो दिन एक दिनमा त्यति कल आएको थियो।
अनि बायुबाट चाहिँ हामीले नम्बर हटाइदियौँ,
मलाई रिस उठेर मैले मोबाइलै अफ गरेको थिएँ त्यो रिस उठेर। अनि पछि त्यसपछि उहाँले पनि भन्नुभयो यो तिम्रै फोन होला, मैले उहाँले देखाएँ, बोलेन भने चाहिँ उहाँले अनि त्यसपछि उहाँले भन्नुभयो होइन। अनि कुरा गर्न खोजेँ म मात्रै भन्नुभयो, कुरा गर्न खोजेको भए चाहिँ यस्तो हुन्न, यो वाट्सएप नम्बर तपाईँलाई कामको लागि हो भनेर पनि सम्झाउनु भयो। धेरै टाउको ढुकाएको थियो मलाई त्यो टाइममा। अनि म अरू के भन्छु भन्नाले तपाईँको चाहिँ अब केही गरेर यो काम सिक्न मन लागेको भए चाहिँ, केही कारण यो काम सिक्न मन लाग्छ भए चाहिँ अरू ठाउँमा चाहिँ अब पैसा लिएर सिकाउला थाहा भएन होइन, मेरोमा चाहिँ फ्रीमै सिकाइदिन्छु म। अनि उहाँहरूलाई खाजाहरू पनि म यहीँ दिन्छु, फ्रीमै सिकाइदिन्छु म। इच्छुक भएको मान्छेहरूलाई यो काम एकदम राम्रो छ। जस विदेश जानु नपरे पनि अब के भन्छ कमसेकम नेपालमा बसेर यो काम सिक्यो भने ठिक हुन्छ।
यो काम सिकेर गाउँतिर गएर अरू काम गरे नि पाएन होइन?
हजुर अरूलाई पनि सिकाउँ, मैले धेरै सिकाएको छु। यहाँ मेरोमै काम गर्ने दुईजना मामा भान्जा पनि थियो कि पहिलाको, अहिले यस्तै तपाईँको 18-19 वर्षको थियो, काम सिकाएको थिएँ। अहिले उनीहरूले पनि सिकेर आफैले सिकेर उहाँले आफैले धनगढीमा खोलिरहेको छ, उनीहरू पनि एकदम राम्रो भइरहेको छ उनीहरूलाई पनि होइन।
आफैले खोज्यो,
अनि म चाहिँ सकेसम्म चाहिँ यो काम चाहिँ प्रायः जस्तो मान्छेहरूसँग बाँड्न चाहन्छु, अरूले बाँड्न नभने।
अहिले तपाईँहरूले कतिजनालाई रोजगार दिनुभएको छ?
अहिले टोटल मेरो चाहिँ 12 जना छ, अस्ति 14 जना थियो, अब 2 जना घाइते भइहाल्यो, अहिले 12 जना छ होइन।
के भएको घाइते?
उहाँहरूको त त्यो अलिकति समस्या भएको थियो कि अलिकति हेल्थ प्रब्लम थियो भन्नाले अब बिरामी सिरामी त्यो थियो, त्यस्तो थियो।
हेल्थ प्रब्लम भएर
अनि के भन्छ अहिले चाहिँ 12 जना छ। यहाँ चाहिँ अहिले 5 जना जति चाहिँ नुवाकोटमा काम गरिरहेको छ अहिले लगभग होइन। अनि त्यसपछि अर्को
तपाईँहरूले चाहिँ जहाँबाट अर्डर गर्नुहुन्छ उहाँहरूले होइन, त्यहाँ फिटिङ गर्न त्यो गर्न सबै गर्न साइटमै पठाउनुहुन्छ होइन?
हजुर हजुर साइडमै, तर ठाउँ अनुसारले अब नुवाकोट भनेको त यहाँबाट 2 घन्टाको बाटो भयो, त्यति गाह्रो छैन।
ठाउँ
अब जस्तै कि उता सदरमुकामदेखि लिएर यता अरू त्यहाँबाट आएको त हामीलाई गाह्रो हुन्छ, गाडी भाडा अब उहाँले तिर्नुपर्ने हुन्छ होइन।
ट्रान्सपोर्ट गरिदिन्छौँ हामी।
ट्रान्सपोर्ट चाहिँ गरिदिन्छौँ हामी फ्रीमै, तर काम फिटिङ गर्नुको लागि चाहिँ उहाँले आफै तिर्नुपर्ने हुन्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक टिकटकदेखि लिएर अस्ति युट्युबमा पनि धेरैजनाले हेर्नु भएको छ बहिनीको भिडियो होइन, अन्तिममा के भन्न चाहनुहुन्छ बहिनी?
अन्तिममा चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू सिक्न चाहनुहुन्छ भने यो काम एकदमै राम्रो छ भन्न चाहन्छु। अनि अर्को कुरा भनेको अब हस्बेन्ड वाइफ या गर्लफ्रेन्ड बोयफ्रेन्ड जो हुनुहुन्छ तपाईँहरू चाहिँ मिलेर आफ्नो अन्डरस्ट्यान्डिङले आफ्नो लाइफ पार्टनर चुन्नु होला होइन। आफ्नो लाइफ पार्टनर सही भयो भने जिन्दगी एकदम सजिलो हुन्छ भन्न चाहन्छु। अर्को भनेको अब तपाईँहरूले मलाई एकदम यसरी मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई। अनि त्यसपछि अब कन्ट्याक्टको लागि त मैले कन्ट्याक्ट नम्बर दिइहालेँ, सिक्न इच्छुक हुनुहुनेले उहाँहरूले चाहिँ हामीलाई वाट्सएप अनि कल गर्न सक्नुहुन्छ भन्न चाहन्छु म चाहिँ।
हस्, तपाईँहरूको जोडी यस्तै होस्, यसरी मिलेर काम गर्नु होला। अहिले हामी बिदा हुन्छ। हस्, नमस्ते।
हुन्छ, नमस्ते।
नमस्ते।